Hello everyone, good morning, सेवा अनि नमस्कार। हजुरहरूलाई मेरो अर्को न्यू भिडियोमा सबैजनालाई स्वागत छ। म चाहिँ बिहान बिहानै उठेर आगो जोड्दैछु खोलेर चारो बसाउनुको लागि। हाम्रो चाहिँ भैँसी ब्याउन आँटेको छ नि त, त्यही भएर अचेल चाहिँ हामी बिहान बेलुकी नै खोलिदिने गरेको छौँ, 2 दिन भयो। सो म चाहिँ धमाधम काम गर्दैछु, मम्मीले चाहिँ आगो लगाइदिँदै हुनुहुन्छ। आजको बिहानको सुरुवात चाहिँ मेरो यसरी नै भयो। सहेरिदिँदै माया गरिदिँदै जानु होला है त। आज चाहिँ मैले बिहान बिहानै चारो पकाएको के, चारो सिद्धिगएको थियो। मैले आँगन सागन सनाक्सिनीको पारेँ। आज घर लिप्नु भनेको भ्याइनँ, अब भोलि मात्रै लिप्छु। साथीहरू आगो जोडेको पनि निभिसके जस्तो छ। यता चाहिँ चुल्हा पोत्नु पर्यो। आज चाहिँ बुढालाई म अनि उठाएर घाँस काट्नु लानु पर्यो बिहानभरि। दिउँसो आज सब्जी रोप्नु पर्नेछ। बुढाबुढीको काम कति हो कति हो साथीहरू, काम पनि। अब खाजा बनाइदिनु पर्यो। मैले चाहिँ अघि तातो पानी खाइसकेँ। के मम्मी र मैले चाहिँ अब चाहिँ खाजा बनाइदिनु पर्यो। के पकाइदिउँ, चाउचाउ पकाइदिनु पर्यो। अनि हामी चाहिँ लाग्छौँ साथीहरू। हिजोको भिडियो पनि मैले एडिट गरेको छैन। हिजो चाहिँ हामी उहाँदेखि 9-10 बजी आइपुग्यो, त्यही भएर मैले भिडियो खासै लिइनँ। बेलुकी चाहिँ राति थियो, अनि मेरो एउटाको मात्रै मोबाइल थियो क्या, सुनिलले बोक्नु भएन रहेछ, अनि टच बाल्दै भिडियो लिइनँ। राति आइपुगेको थियो, त्यही भएर पनि लिइनँ। सो अब म चाहिँ खाजा बनाउँदै भिडियो एकछिन एडिट गर्छु, अनि हामी चाहिँ लाग्छौँ। खाजा बनाइदिनु पऱ्यो। चाउचाउ त मैले कहाँ राखेँ, बिर्सिगएँ हौ। घाँस काट्नुको लागि होइन, खाजा खाएर हिँडेको घाँस काट्नु। आज चाहिँ हामी गोरु ए भैँसी चाहिँ नखोल्नु भनेको। आज हाम्रो दिनभरि काम छ क्या, सब्जी रोप्ने। यता कहाँ पो काट्नु हौ घाँस, तल त्यो
घाँस कहाँ काट्नु त खेतमा?
सिरिसको के को बोट अरे हाम्रो त्यो उयो उसको
म त यहाँ माथि काट्छु।
त अर्काको चाहिँ हानिदिन्छु है फेरि।
ल न हात आएँ।
हाल्नु न, हाछिउ गरेको यसरी अरे। हेर्नु न,
नगर त यहाँ। कहाँ गयो गयो?
कोही यसरी हाछिउ गर्छ? मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। 1 घन्टा ठाडो पर्यो अनि हाछिउ गर्ने।
फेरि दिमाग
अनि मैले के गरेको छु त, त्यहाँ आएर चलाइदिएको छु।
नगर न, हरायो क्या हात।
अब मैले हेर्नु न,
तिमीले गर्दाखेरि हरायो क्या।
मैले चाहिँ के गरेँ हौ? लामो उयो भएको बाउला भएको लुगा थिएन थियो त, किन लगाएको?
त्यो त नि। लामो केश तिम्रो,
छिटो जाऊ है, 7 बजिसक्यो, कतिखेर आउनु? घाम छिप्पेपछि त ला घोप्टो पो पर्छ त। डोको पनि के भाउ।
केश
ए मेरो खुट्टा दुखिरहेछ हौ, के भएर।
लगाउँ।
भोलि त माइत जाने हो साथीहरू, माइत।
तिम्रो घाँस पनि घिस्यो।
लगाइदिनु लगाइदिनु।
21 भेट्नु पनि हुन्थ्यो यार।
मलाई त 14 मुखी। यो जहिले चमेराले खान्छ हौ दाना। कहाँ बस्छ? केराघारीमा पो बस्छ होइन चमेरा त। जाऊँ न हौ, आउनु पाउँदैन क्या। दहला पाकेर झर्नु थाल्यो है।
यहाँ काटेर पनि होइन यो
के यति घाँसले अगाउँछ तपाईँलाई?
भित्ताको। यो भित्तामा यति मात्रै छ।
भित्ताको कसले काट्छ?
के को झ्याल हो यो चाहिँ यार?
पछि बाख्रा ए उयो जन्मिन्छ।
ए कुबिन्डो कहाँ त न?
कुबिन्डो त अनि कुबिन्डै कुबिन्डो फलिरहेको। यो कुबिन्डो धामी राख्दा चाहिन्छ है।
मिठो हुन्छ अरे यसको तरकारी पनि, मलाई चाहिँ तर थाहा छैन। Look at this.
बाउनले च्याउ खास् न, च्याउको भेउ खास।
सिकुटी समथिङ केसँग चाहिँ मिठो हुन्छ भनेको सुनेको थिएँ। एउटा त पाक्न आँटिसकेको छ, कुन चाहिँ टाउकोमा
कहाँबाट यहाँ टाउकोमा झर्छ है यो,
पहिले पोहोर पनि थियो नि यहीँ।
कहाँबाट उम्रेछ यार यो खोला, यो झर्ना
सुरु हुन्छ अम्मा सुनिराख्नै साथीहरू।
फुलभन्दा सुन्दर छ। कहाँ भनेको त्यो गराएको भनेको होला।
कालै काटेको छैन अनि ठुलो गरा त।
तिमीलाई भारी अब हुन्छ, भारी नबोक्ने काट्ने काम गर, म बोक्ने काम गर्छु भने तिमी मान्दैनौ।
अनि म चाहिँ एक्लै काटिरहनु।
अनि के बोक्ने मैले तिमीलाई बोक्नुपर्छ भनेको र म एक्लै बोकिहाल्छु।
कस्तो बनाएछ बाख्रे, राम राम। हेर अस्ति बर्खाभरि चाहिँ कमिला कुदिरहेको थियो यता आउँदै, अहिले चाहिँ
कमीलाई त जहिले पनि दुःख।
हामीलाई चाहिँ दुःख दिनु दियो। कसले दाउरा फुपारेछ हौ?
बाबाका दाउरा
यो पहाड
म दानाहरू पनि चढ्छु अब।
खुट्टा भाँचिने गरी दिन रहेछु भने त मरिजाउँ न त्यहीँ। कहाँ पहिरो गएको छ अरे त हौ यता कता हो। भाइहरू अब चाहिँ हामी यता घाँस काट्नु लागेको। आमामा बाँदर थोरै छैन हौ। यो डाँडा पारी भोलि जाने म पनि। हामी चाहिँ यता घाँस काट्छौँ। हामी आज अर्कै खेत आएको।
हस्या भएन नि त। हावा हावा
हात काट्छ है त्यो त भर्खर उदा ए के अरे उयो गरेर लिएको नि। अब हामी चाहिँ काट्छौँ ल साथीभाइहरू।
हो ल
के गरेको?
त्यो जस्तो मान्छे त्यस्तै हँसिया परेछ यार।
यो पनि सेम टु हो क्या हो? अनि कामीले चाहिँ के बनाइदियो हौ? न हौ रिस उठेर म त। मलाई त के रिस उठेको फेरि?
हरा अब
यहाँ हेर्नु न। अनि के पो बनाइदिएछ हौ त्यसले त?
ब्रान्डेड हँसिया हो क्या।
यसलाई त के पो घाँस भन्छ हौ? के घाँस पो भन्नुहुन्थ्यो? पाकेको खाएको होला नि त्यो, हेर्नु न पाकेको पाकेको आँखा ए उयो खाएको कि क्या हो नि दाना।
फेरि दाना
कति मजाले पाकेको छ। मुग्दा पनि भेट्छ होला नि। ला शीतलको ढोका त लाग्यो नि।
भरे सम्झिनु नि
अनि मैले त सम्झेँ पो, तपाईँले त त्यति पनि सम्झिनु भएन।
त्यो झार यार। आ डुबायो काजीले।
खान्छ क्या खान्छ त्यो पनि। ए हौ। यत्तिको जाँगरिलो भयो भने चाहिँ नेपालमा केही हुन्छ क्या अब। हामी चाहिँ यहाँ घाँस काट्न आएको कि, तर यो घाँस खान्छ खाँदैन कन्फ्युज भयो म चाहिँ, थाहा छैन मलाई घाँसको बारेमा चाहिँ। तर अब यही लानुपर्ने भयो। तपाईँ छ मुठा बोक्नु सक्नुहुन्छ? हँ? त्यो त फेदीमा काट्नु न हौ, खान्छ। त्यो फेदीमा काट्नु न खान्छ। कहाँ टुप्पा टुप्पा काटेको हौ,
खाना बुढो
खान्छ। बाँधेपछि त्यसलाई नखाएर हुन्छ कि? स्याबास। अहिले म एक्लै हुनु हो भने म अघि घर पुग्थेँ। त्यति बिग्रिन्छ है मान्छे, बिग्रिनु चाहिँ साथीभाइहरू।
साथीहरू, म चाहिँ घाँस काटीवरी पनि लागेको। आइ रुगा लागेर त मेरो बोली कस्तो नाकै सुन्निरहेछ। खुट्टा नलागेर यो बिरामी हुँदा त साह्रै साह्रो हौ। बुढा चाहिँ अगाडि अगाडि गइसक्नु भयो क्या, म हिँड्नु सकिनँ अनि जानु भनिदिएको। हेर्नु न बाटो चाहिँ बल्ल रोडमा निस्केको। ला मेरो त एकछिन भ्लग एडिट गर्नुपर्ने, भ्लग एकछिन एडिट गर्नुपर्ने। हामी चाहिँ अब मेलादेखि आएर खाना खानु आँटेको घाँस लिएर। आज त लास्टै गरम भयो हौ, कहिल्यै नबोकेको जत्तिकै। अब चाहिँ खान्छु ल। दाल लगाइदिउँ।
बेसी नुन चर्का हाल्नु।
नुन चाहिँ किन खानु त्योमा?
अचारमा किन नुन हालेको छ र अलि?
हालेको छैन नि त नि। जसको चाहिँ प्रेसर आएर ऊ चाहिँ नुन बढी खाइरहनु। हिजो फुपूहरूकोमा मुन त लास्टै मन पऱ्यो क्या मलाई त। हामी चाहिँ यहाँ पुरै आज सब्जी खेती लगाउन आँटेको कि, यता खन्दै हुनुहुन्छ। यहाँ चाहिँ सोस्टा रोप्ने, यो चाहिँ बिउ छर्नु, ए यो चाहिँ दल राख्ने हो। अनि हामी चाहिँ यहाँ सरसहयोग साथमा गर्दैछौँ। म चाहिँ आज हाम्रो काम यत्तिको चाहिँ हुनुपर्छ साथीहरू। यो फुल मैले मिलाउनु भ्याएको थिइनँ कि, नेटै चलेन हेरेको त एमबी सेमबी चेट। यहाँ फुल काटिदिँदै हुन्छ, चारो पकाइदिँदै हुनुहुन्छ। म चाहिँ यहाँ चामल पकाउँदैछु। हामीले चाहिँ सब्जी रोपिसकेको, तर आज यस्तो घाटा लागिरहेछ, मेरो फोन प्वाट्टै बिचैमा गएको छ। अब यसो भनौँ भने अब भोलि चिउरीबोटे जानुपर्ने छ, बाउले भोलि मलाई मार्छन्। तनाव चाहिँ त्यता छ क्या मलाई। होइन न, यत्तिको चाहिँ हुनुपर्छ साथीहरू। जस घर आएपछि चाहिँ सुँगुर चारो पकाउँदै त्यता काम गर्दै हुनुहुन्छ, म चाहिँ यता काम गर्दैछु। आज दाना हेर्ने मान्छेहरू हुनुहुन्छ क्या रुखैभरि। यो धारा छेउको पनि गरिदिनु ल, यो धारा छेउको नि यत्तिकै यही लेभलको बनाउनु भनेको क्या, यता बिचमा कसले काटिँदैछ त्यसो। यत्तिको बुढा पाएपछि के गर्नु साथीहरू, सुखै सुख छ। 45 दिन भए पनि।
हेर्नु न मेहनत चाहिँ। त्यो फुल त तलतिर पहिरो लडेको हेर्नु न, पहेँलो भयो। खाजा खानु चटपटे र डेउ खाइदिनु पर्यो। 4:30 हो, भर्खर खाजा खाने बेला भइरहेछन् होइन त साथीहरू? सबै खाजा खाँदै हुनुहुन्छ। यता चाहिँ यहाँ जाँड पाक्दैछ,
अड्केन होला त।
चटपटे मिठो छ।
सिस्टम कति ल्याएको अर्काले ल्याएको त ऊ मजा मान्दै खान्छ, उसले त ल्याइहाल्छ।
उताबाट झर्नु भनेको थियो कि कान्छीले भन्यो हेर्न त्यो दाख्ला मात्रै छ सबै यसो छोयो कि
खोर्सानी लगाएको तपाईँ?
होइन त उँधो उँधो त छ।
फुङ फुङ धुवा उडेर गइहाल्छ भन।
आरीमा दह्रो गइरहेछ।
अनि मेरो बाबाले उता उता हुर्किरहेको रहेछ नि त।
आज मेरो मोबाइल फुटाएको 16 Pro Max आउँछ अरे।
छैन कता गयो टाँगो त ऊ हेर काडको पारिरहेछ।
ढुङ्गा हान्नु पर्यो।
ऊ बाँचेर यहाँ त्यही भएर बाँचेर छ बिहान भनेर मेरो
आरीमा खानु हुँदैन अरे,
कसले भनेको?
तर सबैभन्दा बढी आरीमा खाने चाहिँ म।
गोरु त तल्लो ग्राममा चढ्दा चढ्दा त आफै त बात लाएर आउँदै रहेछ
खानु चाहिँ पाएको हुनुपर्छ कि।
एकजना बाहुन बुढो हाम्रो घरपट्टि थियो, 11-12 पढ्दा मैतरीमा, अनि जहिले कलेजदेखि आउँदाखेरि आरीमा हुन्थ्यो क्या भात।
दुईजना त उही छु
अर्को दिन नपस्किकन त्यही खान्थ्यो क्या भोकले। नानी आरीमा खानु हुँदैन त, धेरै टाइमसम्म।
उसले
आलु खाँदैन।
ए आलु
त्यस्तो टेन्सन नमान, म दिइहाल्छु।
जाँडलाई आएको भएन,
तल्लो घरको दुम्सी मलाई देखेर भुइँमा चालेको देख्दा हाँस उठेर त्यसलाई के गर्दैछ
यतिको सहयोग हुनु पर्यो जिन्दगीमा।
आफूले खानु हो नि त। यसले भेटौँला है।
तेरो खुट्टापट्टिमा दाउरा भएन, अलिक ठुलो मुढा लाइन लाग्थ्यो।
मिठो छ।
उहीबाट आएको थियो तिनजना गाडी
अनि खाँचो राखेर त्यहाँ गर्दै हुन्छ। यहाँ हामी चाहिँ दाना हेर्ने मान्छेहरूलाई भात पकाउँदैछौँ कि, दाल पाकिसक्यो, भात पाक्दैछ। यो पनि यो दुई पिस किन राख्नु, यहाँ चुरी मात्रै रहेछ यो।
छोरा खाएको ल।
अब एक सिल यहाँ यताकै निकाल्दा नि हुन्छ त, यो सिल यो निकाल्ने, यो पल्लो, बास त्यति भए हुन्छ।
यो त्यसी मान्छे पनि कहाँको
यतिमा बास काट्नु ल, म टोइलेट जानु पर्यो। यहाँ भात चाहिँ पाक्दैछ कि साथीहरू। आज बत्ती आएको छैन फेरि हाम्रोतिर बिहानदेखि कहाँ गयो कहाँ गयो यो
काट्ने।
यहाँ छ त, यो अलिक होसियार गर्नु है, यो खुस्किरहेको छ, हात काट्छ।
आइहाल्ने
खोइ यहाँ राख्नु, यो
त्यो प्लेट देऊ त, यसमा फेरि उयो हुन्छ क्या, के अरे
गनाइगएको छ, गनाएको छ, त्यस्तो गनाएको छ।
यहाँ छैन, चल्छ चल।
धेरै ठुल्ठुलो सानो सानो नकाट्नु ल, खराउँदा त फेरि।
बल्ल बल्ल सिउडिए किरा छ क्या।
फेरि साथीहरू इङ्ग्लिस त नि मेरो बुढासँग सिक्न आउनु है कसम से, भ्लग हेरिहाल्नुहुन्छ तपाईँहरूले। दाल, यहाँ अन्डा छ, यहाँ पनि अन्डा दुईचोटि पकाएँ क्या। मलाई चाहिँ एकैचोटि अन्डा गर्ल्यामै पकाएको मन पर्दैन, त्यही भएर म चाहिँ दुई दुईवटाको डरले पकाउँछु। एकजना भाइ अनि यहाँ सुँगुरको मासु कस्तो खाउँ खाउँ भइरहेछ। एकजना भाइ चाहिँ सुँगुरको मासु खाँदैन रहेछ, त्यही भएर उसलाई चाहिँ मैले अन्डा बनाइदिएँ। सो अब म चाहिँ खाना दिन्छु। आज बिहानदेखि बत्ती आएको छैन भगवान्, यस्तो भइरहेछ, अन्धकार बाहिर भइसक्यो। यतिखेर हामी तपाईँहरूलाई थाहा छ अघि सुतिसकेको हुन्थ्यौँ, आज चाहिँ बिजी भयो। धन्न बुढा आउनुभएको छ र सहयोग गर्नुहुन्छ, उहाँले जाँड सिलाइदिनु भयो, मैले यता गरेँ, म ऊ बाहिर निस्किँदा किचनतिर गरिदिनुहुन्छ, धेरै सजिलो हुन्छ, धेरै नै सहयोग हुन्छ। म्याक्सिमम् 95% उहाँले नै गर्नुहुन्छ। सो अब म चाहिँ खाना दिनुपर्ने हुन्छ। साथीभाइहरू, म चाहिँ खाना खाएर माथिबाट चढिसकेँ, नुहाइधुवाइ चडक्क गरेर होइन। अब सुत्नुपर्ने हुन्छ। आज चाहिँ ओभरै बिजी भयो क्या, अनि कस्तो गली पनि राखेको छु, मुनिबाट रमाइलो गर्दै हुनुहुन्छ दाइ ड्याडीहरू चाहिँ। अब म चाहिँ सुत्छु साथीहरू, मलाई चाहिँ ओभरै निन्द्रा लागिरहेछ। अब एकछिन भिडियो एडिट गरेर म चाहिँ सुत्छु। आज मेरो मोबाइल फुटेर धुम यस्तो बेहाल भइरहेछ। मैले चलाएको कोदाली चाहिँ बुढाले पन्चाउनुको लागि यस्तो फ्याल्नु भएको भरे त्यो कोदाली चाहिँ ड्याम्मै मेरो मोबाइलमाथि आएर पट्टै भइरहेछ। चल्नु चाहिँ चलिरहेछ, तर बुढाले मलाई 16 प्रो म्याक्स किनिदिने अरे, अनि म त्यही भएर खुसी छु क्या। सो आजको भिडियो चाहिँ साथीहरू यति नै। अब दुखी हुनु कि खुसी हुनु कि, अब दुखी पनि छु अलिअलि, मोबाइल अब फुटेको छ, ठिकै छ। अब म चाहिँ सुत्छु साथीहरू। सो आजको भिडियो चाहिँ यति नै। जे जस्तो भयो राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला है त।